मैले आजभन्दा केही हप्ता अगाडि टिकटकमा AFC Women's Asian Cup 2026 qualifying म्याचहरू सुरु हुँदैछ भनेर भनेको थिएँ र मैले त्यो भिडियोमा नेपाल भन्ने लाओस, श्रीलङ्का र उज्बेकिस्तानको ग्रुपमा रहेको छ पनि भनेको थिएँ, जसमा नेपालले सुरुमा भिड्दैछ लाओससँग, त्यसपछि श्रीलङ्का र उज्बेकिस्तानसँग नेपालले भिड्दैछन्। र त्यो गेम सकेको केही महिनापछि फेरि AFC Under 20 Women's Asian Cup 2026 को क्वालिफाइङ म्याचहरू सुरु हुँदैछ र यो सेलेक्सन म्याचहरू अगस्तको 2 तारिकदेखि 10 तारिकसम्म हुँदैछ। सो हजुरहरूलाई थोरै कन्फ्युजन हुन सक्छ, नझुकिनु होला है। AFC Women's Asian Cup 2026 यो सिनियरको लागि हो र AFC Under 20 Women's Asian Cup 2026 यो अन्डर 20 यानि कि 20 वर्षभन्दा मुनि प्लेयर्सहरूको लागि हो। यो दुईटै टुर्नामेन्ट सुन्दा एउटै लागे पनि फरक फरक छ है। सिनियरको टुर्नामेन्ट 2026 अस्ट्रेलियामा हुँदैछ भने अन्डर 20 को टुर्नामेन्ट चाहिँ थाइल्यान्डमा हुँदैछ 2026मा। So hello everyone, welcome back to Footy Fever Nepal र आज भने हामी चर्चा गर्नेछौँ AFC Under 20 Women's Asian Cup 2026 को क्वालिफाइङ म्याचको बारेमा। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला, किनभने वुमेन्सको फुटबल रिलेटेड जति पनि लेटेस्ट अपडेटहरू छ तपाईँले यहाँ मात्र पाउन सक्नुहुनेछ। So without delay, let's start. AFC Under 20 Women's Asian Cup 2026मा थाइल्यान्डमा हुँदैछ र यो गेम भने 2026 अप्रिलको 1 तारिकदेखि 18 तारिकसम्म हुनेवाला छ, जसमा 12वटा देश आम्ने सामने भिड्दैछन्। थाइल्यान्ड भने आयोजक भएको कारणले अटोमेटिकली सेलेक्ट हुन्छ। अब बाँकी रह्यो 11वटा देश। ध्यान दिएर सुन्नु होला, थोरै झुकिन सक्नुहुन्छ। अब बाँकी यो 11 देशहरू को को हुनेछ र कसरी हुनेछ यो बारेमा बुझौँ है त। एएफसीले कुनै पनि टुर्नामेन्ट गराउँदा पहिला भने सेलेक्सन गेम गराउँछ। सो यसको मतलब पहिला सबै देशहरूले सेलेक्सन गेम खेल्नु पर्नेछ, केवल थाइल्यान्डलाई छोडेर। थाइल्यान्डले भने कुनै पनि सेलेक्सन गेम खेल्नु पर्दैन। कारण भनेको थाइल्यान्डले आयोजना गरेको हुनाले थाइल्यान्ड आफै स्वतः सेलेक्सन हुन्छ र यो नियम भने एएफसीले लागू गरेको छ। अब यो सेलेक्सनको लागि 33वटा देशहरू आम्ने सामने भिड्नु पर्ने हुनेछ र यो सेलेक्सन गेमहरू भनेको अब आउने अगस्त महिनाको 2 तारिकदेखि 10 तारिकसम्म हुनेवाला छ र यसको लागि भने एएफसीले 33वटा देशलाई ग्रुप डिभाइड गरिसकेको छ, जसलाई ड्र पनि भन्न सकिन्छ। ग्रुप डिभाइड गर्नुको मेन कारण भनेको गेम फेयर र सेटिस्फाइड होस् भनेर हो। सो अब एएफसीले 33वटा देशलाई 8वटा ग्रुपमा चाहिँ डिभाइड गरेको छ। सो कुन कुन देश कुन कुन ग्रुपमा छ मजाले हेरौँ र बुझौँ है त। I guess अब भने तपाईँले मजाले बुझ्नुभयो होला कि कुन देश कुन ग्रुपमा रहेको छ। सबैभन्दा मेन कुरा बुझ्नुपर्ने के छ भन्दा यी 8वटा ग्रुपका विजेताले मात्र 2026मा हुने Under 20 Women's Asian Cup खेल्न पाउनेछ। एकछिन याद गरौँ त, AFC Under 20 Women's Asian कपमा कतिवटा देश भिड्दैछ अरे? 12, राइट? सो त्यसो भए 12वटा देश पुग्यो त। एकचोटि हिसाब गरौँ है त। 8वटा ग्रुपका विजेता यानि कि 8वटा देश त भइहाल्यो। त्यसपछि थाइल्यान्ड आफै छ, आयोजक थाइल्यान्ड गरेर 1। सो 8वटा प्लस थाइल्यान्ड 1 गरेर जम्मा अहिलेसम्म कतिवटा भयो त? 9वटा देशहरू भयो नि त अहिलेसम्म। सो 12 त पुगेको छैन। सो यो कुरालाई भने ध्यानमा राखेर एएफसीले बाँकी 3वटा देशलाई पनि समावेश गर्ने भनेको छ। र त्यो कसरी गर्ने भनेको छ भन्दाखेरि 8वटा ग्रुप मध्ये उत्कृष्ट 3 देश जो सेकेन्ड ऱ्याङ्कमा रहेको छ उसले पनि यो टुर्नामेन्ट खेल्न पाउनेछ। अब लास्ट एकचोटि हिसाब गरौँ है त। 8वटा ग्रुपबाट 8वटा ग्रुपका विजेता यानि कि 8 देश, त्यसपछि थाइल्यान्ड आफै 1 यानि कि 9 भयो, 8 प्लस 1 9 भयो। त्यसपछि 3वटा चाहिँ सेकेन्ड ऱ्याङ्कमा भएको उत्कृष्ट देशहरू यानि कि 3 देश। यसको मतलब कतिवटा भयो त भन्दाखेरि 8वटा देश विजेताबाट 8 भयो, एउटा थाइल्यान्ड आफैमा छ किन आयोजक भएर भयो, सो 9 भयो। र बाँकी 3वटा चाहिँ कसरी आयो त भन्दाखेरि उत्कृष्ट 3 सेकेन्ड ऱ्याङ्कमा जो छ त्यो उत्कृष्ट, त्यो मध्येमा 8वटा मध्येमा जो चाहिँ उत्कृष्ट छ 3 देश हो त्यो चाहिँ खेल्न पाउँछ, यानि कि 9 प्लस 3 गरेर 12वटा देश भयो है त। यसरी चाहिँ यो टुर्नामेन्ट खेलाइन्छ। अब कुरा गरौँ नेपालको। नेपाल भने ग्रुप एमा रहेको छ र नेपालको दुर्भाग्य भनौँ कि के भनौँ, त्यो ग्रुपमा नर्थ कोरिया पनि रहेको छ जुन गत वर्षको च्याम्पियन हुन्।
र यो ग्रुपका जति पनि खेलहरू हुन्छन् त्यो भने भुटानमा हुनेवाला छ, जुन यही अगस्त महिनाको 2 तारिकदेखि 10 तारिकसम्म हुनेवाला छ। यो ग्रुपका गेमहरू कहिले हुन्छ र नेपालको गेम कहिले छ र कति बजे छ भनेर केही पनि अपडेट अहिलेसम्म आएको छैन। जब अपडेट आउँछ तब म तपाईलाई जानकारी दिइ नै हाल्नेछु। र नेपालको तर्फबाट अहिलेसम्म कुन कुन प्लेयर्सहरू खेल्छन् भनेर त्यो पनि फिक्स भएको छैन र जुन दिन फिक्स हुन्छ त्यो दिन म सबै अपडेट तपाईलाई दिने नै वाला छु है। होप हाम्रो चेलीहरूले उत्कृष्ट प्रदर्शन गरोस्। के लाग्छ कोचले नर्थ कोरिया विरुद्ध कस्तो रणनीति अपनाउला अनि यी टुर्नामेन्टमा कुन कुन प्लेयर्सले खेल्नुपर्छ जस्तो लाग्छ? मस्त कमेन्ट गर्नुहोला। यो भिडियोलाई यसरी सेयर गर्नुहोस् कि यो भिडियो अरू नेपाली फ्यान्सको मोबाइलसम्म पुगियोस्। Subscribe for more updates. See you soon. Thank you so much.